कसरी झऱ्यो त भन्दाखेरि उनीहरूले मुखिया लेख्न थाले, कसैले के लेख्न थाले, त्यो भएर त्यो झऱ्यो। र जस्तै मगरहरू समथिङ मेरो उसमा चाहिँ 23 लाखभन्दा माथि हुनुहुन्छ सङ्ख्या। उहाँहरूले चाहिँ नि कोहीले थापा मात्र लेख्ने, कसैले पुन मात्र लेख्ने, कसैले के त्यस्तै त्यस्तै लेखेको हुनाले हामीले त्यो चाहिँ पुन मगर, थापा मगर होइन, अब बान्तावा राई, बान्तावा लेख्ने राई नलेख्ने, कुमा लेख्ने राई नलेख्ने, त्यस्तो एउटा ऊ मात्र त्यसलाई पनि हामीले अगाडि बढाउँ भनेर त्यसको निम्ति पनि हामी चाहिँ नि सुरु गर्दा गर्दै कोभिड सुरु भयो। म चाहिँ मेरो नेतृत्वमा हामी चाहिँ नि 4-5वटा जिल्ला पनि भ्रमण गरिसकेका थियौँ। र अर्को कुरो के अरे यो एउटा लिम्बूहरूको पहिचान, यो पाथिभरालाई लिम्बूहरूले चाहिँ मुकुलुङ भन्दो रहेछन्। त्यस विषयमा लिम्बूहरू गएर त्यहाँ आफ्नै खालको चाहिँ एक खालको चाहिँ त्यो एउटा थान पनि बनाएर कब्जै गरे जस्तो एउटा ऊ पनि भएर त्यहाँ विवाद भएको हुनाले यो आयोग हामी चाहिँ नि मेरो नेतृत्वमा सचिव लगायतका कर्मचारी लिएर पाथिभरा पुग्नको लागि हामी हिँड्यौँ, तर कोभिडको कारणले हामीलाई सिडिओले जान दिएन, किनकि विवाद हुन्छ, नगइदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरेको हुनाले हामी त्यहाँ पुग्न सक्यौँ र हामी त्यस पश्चात हामी फर्क्यौँ। र आयोगले अर्को चाहिँ इम्पोर्टेन्ट काम के गरेको छ भन्नुहुन्छ भने यो कोभिड-19मा जनजाति, आदिवासी जनजातिहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ, कुन माध्यमबाट बचाउन सकिन्छ भन्ने खालको एक खालको हाम्रो चाहिँ पदाधिकारीको बैठकले के गर्न सकिन्छ भनेर एउटा छलफलमा बैठकमा हामीले चाहिँ इन्डिजिनियस टेलिभिजनलाई बोलाएर हामीले प्रत्येक जिल्लाहरूमा चाहिँ एफएमद्वारा बजाइदेऊ, इन्डिजिनियस टेलिभिजनबाट पनि चाहिँ त्यो लगाऊ बजाऊ भनेर हामीले उहाँहरूसँग डिल गरेर चाहिँ नेवार भाषा, राई भाषा, लिम्बू भाषा, गुरुङ, तामाङ, मगर लगायतका भाषाहरूमा हामीले चाहिँ प्रचार गरिरहेका छौँ। अहिले पनि इन्डिजिनियस टेलिभिजनबाट पनि बजिराखेको छ र एफएमबाट पनि त्यो प्रचारहरू भइरहेको छ। त्यो सचेतनामूलक कार्यक्रम पनि हामीले गरिरहेका छौँ। र त्यस्तै हामी राउटेको विषय यहाँ थुप्रै निस्के। हाम्रो माननीय रिना माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँले हिजो बोल्ने क्रममा अलिकति त्यो राखिदिएको भए अलिक प्रष्ट हुन्थ्यो। त्यहाँ हामी पुगेका छौँ। हाम्रो आयोगको तर्फबाट माननीय रिना राणा त्यहाँ गएर निरीक्षण, अध्ययन, अनुगमन गरेर उहाँ चाहिँ नि फर्किनु भएको छ। र हाम्रो त्यस लगत्तै हामी यो जुन अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी सबै प्रदेशमा पुग्न नसके तापनि लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो माननीय डाक्टर मिन शिरीष दाईले गएर त्यहाँ पनि एउटा हाम्रो आयोगको कार्यक्रमहरू गरिसक्नु भएको छ। र अरू 5वटा प्रदेशमा हामी पुग्न सकेका छैनौँ यो कोभिडको कारणले। तर पनि हामीले भर्चुअल मिटिङ मार्फत 753वटा स्थानीय सरकारसँग र नेफिनका त्यहाँ भएका जिल्ला नेतृत्वहरूसँग चाहिँ हामीले भर्चुअल मिटिङ गरिसकेका छौँ। र मैले यो कुरो तपाईँहरूलाई संक्षिप्तमा राखेँ, किनकि यो हामीले गरेका कामहरू पनि यहाँ पहिले हामीले अवगत गराउन सकेको भए यहाँहरूको फिडब्याक आउने थियो भन्ने कुरो फर्केको हुनाले यो मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। र अन्त्यमा यो हामीलाई आयोगलाई कसरी स्थापित गर्ने, आयोगलाई अब कसरी लाने भन्ने कुरोमा तपाईँ अग्रज हाम्रा चाहिँ जनजाति अगुवा डाक्टर साहबहरू, यो आन्दोलनमा लागिराख्नुभएका हाम्रा चाहिँ जितपाल दाई, हाम्रो महासङ्घका अध्यक्ष, हाम्रो चाहिँ रश्मिला म्यामहरू सङ्घलाई हामीलाई सबैले र प्रेम खत्री, भक्त राईहरू लगायतले हामीलाई मुक्ता सिंहहरूले थुप्रै कुराहरू दिनुभएको छ। त्यसलाई हामी तपाईँहरूको सुझावलाई हामी आयोगको तर्फबाट हामी सम्पत्ति सरह हामी ग्रहण गर्नेछौँ। यसलाई चाहिँ जुन आजको हामीले भोलि दिने राष्ट्रपतिलाई बुझाउने हाम्रो प्रतिवेदनको विषयमा आज छलफल थियो, त्यसमा यहाँहरूले एकदम राम्रो सुझावहरू दिनुहुने भएको छ। त्यसलाई हामी परिमार्जन गर्दै हाम्रो आयोगको तर्फबाट हाम्रो आयोगमा पनि माननीय अध्यक्ष कानुनकी विद्यार्थी हुनुहुन्छ, माननीय सदस्य चाहिँ कानुनकी विद्यार्थी हुनुहुन्छ, हाम्रा माननीय एकजना क्याम्पस चिफ हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ। हाम्रोमा त्यो अप्ठ्यारो नहोला त्यो चाहिँ प्रतिवेदन बनाउनको निम्ति पनि भन्ने कुरो र के कमी कमजोरी हुन्छ भनेर तपाईँहरूसँग पनि त्यो फिडब्याक मागेका थियौँ र तपाईँहरूले यसलाई हामीलाई दिनुभयो। त्यसलाई हामी सम्पत्ति स्वरूप हामी यो आयोगले ग्रहण गर्नेछ भन्दै तपाईँहरूले यो अमूल्य तपाईँहरूको 3 दिन अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा म आयोगको तर्फबाट हजुरहरूलाई धन्यवाद दिँदै मेरो यो छोटो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्।